समादरणीय दर्शक महानुभावहरू नमस्कार। केदारचन्द्र टिभीमा यहाँहरूलाई स्वागत छ। 64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा आज हामी किलेश्वर ज्योतिर्लिङ्गमा दर्शन एवं पूजनका लागि आएका छौँ। दर्शन पूजन र परिक्रमाका लागि आरती भोग परिवारका अध्यक्ष डाक्टर बिनुबाबा अर्याल, योगी नरहरिनाथ ट्रस्टका उपाध्यक्ष श्री राजेन्द्र राज कठायत, सवारी चालक रुद्र दाई, छायाङ्कनका लागि राधा तिमल्सिना र म युवराज तिमल्सिना दर्शनार्थीका रूपमा आएका छौँ। किलेश्वर महादेवको मन्दिर काठमाडौँ उपत्यकाको पूर्वी भागमा भक्तपुर जिल्ला अन्तर्गत चाँगुनारायण मन्दिर परिसरमा रहेको छ। यो मन्दिर चाँगुनारायणको मन्दिरभन्दा सानो र सुन्दर मन्दिर रहेको छ। परम्परागत नेपाली शैलीमा बनेको यो मन्दिर सुनको गजुर र तामाको छाना सहितको दुई तल्ले छ। मन्दिरभित्र रहेको तामाको शिवलिङ्गमा नित्य पूजा अर्चना र आरती भइरहन्छ। यस मन्दिरदेखि पूर्वी भागमा छिन्नमस्ता भगवतीको अति सुन्दर मन्दिर रहेको छ। दक्षिण भागमा बाहिरपट्टि लक्ष्मीनारायण मन्दिर र शङ्ख पोखरी रहेको छ। यस मन्दिरदेखि पश्चिम भागमा नन्दी, उत्तरपट्टि चाँगुनारायणको प्रवेशद्वारमा अन्य देवी देवताका मूर्तिहरू रहेका छन्। यस मन्दिर परिसरमा लिच्छवीकालीन राजा मानदेवद्वारा निर्मित सुनको गजुर, तामाको छाना भएको परम्परागत नेपाली शैलीको गरुड नारायण र महालक्ष्मीको मूर्ति रहेको छ। वर्तमानमा चाँगुनारायणको नामले विश्व प्रसिद्ध यो मन्दिर नेपालकै सर्वाधिक प्राचीन मन्दिर हो। यस मन्दिर परिसरभित्र मुख्य रूपमा तीन मन्दिरहरू रहेका छन्, जसमा किलेश्वर महादेव, चाँगुनारायण भगवान र माता छिन्नमस्ता। मन्दिरको चारैतर्फ ससाना देवालय, शिला मूर्तिहरू, धर्मशाला, प्रवचन कक्ष, सरकारी कार्यालयहरू रहेका छन्। यस किलेश्वर महादेवको मन्दिरमा अन्य पर्वहरूको साथै फागु पूर्णिमा, द्वादशी र आषाढ शुक्ल पूर्णिमाको दिनमा विशेष पूजा हुने गर्दछ। अनुकूल समय मिलाएर तपाईहरू पनि यो तीर्थस्थलको दर्शन, पूजन र भ्रमणका लागि आउनुहोला। धन्यवाद। समादरणीय दर्शक महानुभावहरू नमस्कार। केदारचन्द्र टिभीमा यहाँहरूलाई स्वागत छ। 64 ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमाको क्रममा अर्को ज्योतिर्लिङ्ग रत्नचुडेश्वर ज्योतिर्लिङ्गमा हामी दर्शन एवं पूजनका लागि आइपुगेका छौँ। यो रत्नचुडेश्वर महादेव 64 ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्ग हो। रत्नचुडेश्वर महादेवको मन्दिर एक प्राचीन र पवित्र धार्मिक तीर्थस्थल हो। यो मन्दिर भक्तपुर जिल्लाको नगरकोटमा घनघोर जंगलको बीच भागमा अवस्थित छ। वैदिक सनातन धर्मावलम्बीका लागि यो तीर्थस्थलले विशेष महत्त्व राख्छ।
यहाँको प्राकृतिक सुन्दरतालाई शब्दबाट वर्णन गर्न नसकिने रहेछ। यो मन्दिर परिसरमा एउटा पोखरी रहेको छ। उक्त पोखरीलाई महादेव पोखरी भनिन्छ। पोखरीको नजिकै भगवान भोलेनाथलाई जलार्पण गर्ने दुईवटा कुवा रहेका छन्। यो कुवाको शीतल जल अत्यन्त निर्मल अर्थात् कञ्चन छ। यो शीतल जलले भगवान भोलेनाथलाई स्नान गराउँदा आफ्ना मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यो ज्योतिर्लिङ्गमा नित्य रुद्राभिषेक सहित पूजा अर्चना हुने गर्दछ। यहाँ पूर्ण मन्दिर छैन। मन्दिरको खातिर चारवटा पिलर राखेर ओतको लागि छानो मात्र ढलान गरिएको छ। यहाँ 64 ज्योतिर्लिङ्गको प्रतीकको रूपमा लिङ्ग परिक्रमाका लागि 64वटा शिवलिङ्गको स्थापना गरिएको छ। यस मन्दिर परिसरमा साधु सन्तहरू बसेर तप गर्ने ससाना अस्थायी कुटीहरू पनि रहेका छन्। प्राकृतिक र पर्यटकीय महत्त्व बोकेको यो क्षेत्र नगरकोटको हरियाली, जङ्गल र हिमालयको मनोरम दृश्यले घेरिएको छ। यहाँको शान्त वातावरण, स्वच्छ हावा र धार्मिक आस्थाले पर्यटक र भक्तजनलाई घर परिवार र दुःख पीडा बिर्सिएको अनुभव दिन्छ। यो महादेव पोखरी र रत्नचुडेश्वर महादेव मन्दिर क्षेत्र प्रकृति प्रेमीहरूको लागि अत्यन्त आकर्षक गन्तव्य भए तापनि यो ऐतिहासिक तीर्थस्थल संरक्षण र प्रचार प्रसारको पर्खाइमा रहेको छ। विशेष गरी शिवरात्रि, जनै पूर्णिमा र नागपञ्चमीमा यहाँ अधिक सङ्ख्यामा भक्तजनहरू पूजा अर्चनाका लागि आउने गर्दछन्।
चन्द्रमा जटाले शोभिएको नाथ भोला नाथको काली कमारमा काँधछाला काँधमा साप बसेको विभूतिले रात भोला नाथको।
अनुकूल समय मिलाएर तपाईहरू पनि यो तीर्थस्थलको दर्शन, पूजन र भ्रमणका लागि आउनुहोला। दिनहरूमा हामी तपाईहरूलाई अन्य ज्योतिर्लिङ्गहरूको पनि दर्शन गराउँदै जानेछौँ। केदारचन्द्र टिभी हेरिदिनु भएकोमा धन्यवाद।